अहिले आजको समाचार पढ्ने सबैले अहिले मलाई नारायणजीले पनि के छ तलमाथि भइरहेछ क्या हो भन्दै हुन्थ्यो। त्यहाँ जसले जसलाई भेट्यो पनि तलमाथि भइरहेछ क्या हो सोध्छ, विश्वासै छैन। अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा तलमाथि केही हुन्न भनेर बोलिरहेको थिएँ। उहाँ महेश बर्तौला मलाई के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका साथीहरू यो पिपलको ठुटा देख्नु नहुने, घुमेर चाहिँ धुपबत्ती गरिहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यत्तिकै जोकिङले के भनेको थिएँ भने यो बजेटको के धेरै विरोध गर्नु, वर्षमानजी ल्याउनु भएको बजेट थियो, के धेरै विरोध गर्नु, अलिपछि यो बजेटको भारी आफूले बोक्नुपर्ने हो कि भनेको चोट परेछ र काङ्ग्रेसका साथीहरू पिपलको ठुटा देख्नै नहुने, धुपबत्ती गर्नुहुन्छ भनेर मलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। एकछिनपछि महेश बर्तौला पनि कहाँ हो कहाँ हो, म पनि कहाँ हो कहाँ हो, दही चिउरा खाए सक्यो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नु हो। यहाँ नक्कली राजावादीहरू के को अर्थ छैन, राजै राजावादी भएन नि यहाँ। त्यस कारणले गर्दा हामी किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भन्ने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अट्न सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको। आजको वैशाख 11 होइन, अस्ति भर्खर होइन, पुरानो कुरा छैन, अस्ति भर्खर हामीले हेरेको होइन, म ठुलो ठुलो हेरेर बस्दिनँ भनेर 3 वर्षको शासन हेरेको होइन। नेपालको मोनार्कीलाई कसैले कन्स्टिट्युसनल बनाउन सक्छ? नेपालको मोनार्की कन्स्टिट्युसनल भयो अहिले भने कुन समस्याको समाधान हुन्छ त? समस्या मैले भने समस्या डेमोक्रेसीको समस्याको कुराकानी गरेँ, हाम्रो इस्युजहरू त्यहाँ छन्। नेपालको मोनार्की कन्स्टिट्युसनल हुनै सक्दैन, अहिलेको इस्यु यो। त्यसैले यो आजको नेपाली समाजको विषय नै होइन, हामी योभन्दा धेरै अगाडि बढिसक्यौँ। अब यो विषयमा अल्मलिने पनि होइन, समय खर्च गर्ने पनि होइन। म त यो विषयको समस्या के छ भने अघि नै दाइले धेरै नबोल भन्नुभएको, यत्रो सञ्चार माध्यमको साथीहरू आउनुभएको छ, मेरो त मिल्ने साथीहरू हुनुहुन्छ। अब समस्या के भइदिन्छ भने मैले यो कुरा बोल्नुहुन्न भनेर म तपाईँहरूलाई भन्न खोजेको, तर बेलुका यही कुरा आउँछ अनि के लाग्छ तपाईँलाई, यो पो बोल्नुपर्ने रहेछ भन्नु उता सुन्नेलाई लाग्छ, अर्कोले पनि बोल्छ, अर्कोले पनि बोल्छ। मैले लास्ट 2-3 महिनादेखि कोसिस गरिरहेको चाहिँ यो विषय, यो रिडन्डेन्ट विषय हो, यो हाम्रो लागि अनावश्यक विषय हो। अस्ति मैले एक ठाउँ भनेको इतिहासलेमा टुङ्गाइसकेको, बिसाइसकेको, मिल्काइसकेको विषयको बारेमा अब चर्चा नगरौँ। भोलिपल्ट हेडलाइन चाहिँ इतिहासमा मिल्काइसकेको, बिसाइसकेको, थन्काइसकेको विषयको बारेमा चर्चा गर्न आवश्यक छैन गगन थापा भनेर आइसकेपछि त झन् चर्चा गरे जस्तो हुने भयो है। मैले खास पार्टीको साथीहरूसँग कुरा गर्न खोजेको चाहिँ आज हामी अलिकति यो विषयका सन्दर्भमा हामीले यो विषयमा हामी उत्तेजनामा आउने पनि होइन, भाग्ने पनि होइन। हामी त लर्न गरेर 7वटा मुद्दा बोकेर आउँदै गर्दा पनि बीपी कोइराला आउँदै गर्दाखेरि संवैधानिक राजा मान्छु भनेर आउनुभएको हो नि। मलाई गिरिजा प्रसादले भन्नुभयो, म हनुमान ढोकामा थिएँ, गुरु घिमिरेसँग पुरुषोत्तमजी हुनुहुन्थ्यो अर्को, गिरिजाबा आउनुभयो, आइसके पछाडि चाहिँ माथि बोलाउनु भयो, के मिठो लाग्छ भनेर सोध्नुभयो, के भनौँ के भनौँ। गिरिजाबासँग यति ठुलो त्यो फादरली रिलेसन थियो, जेरिसवारी भने जेरिसवारी पठाइदिनु भयो। हिँड्ने बेलामा चाहिँ तिमीलाई अदालतमा के भन्ने हो पुष्पाले भन्छन् भन्नुभयो, पुष्पा भने पुष्पा भूषाल। एकछिन पुष्पा दिदी आउनुभयो, पुरा गुरु दाइ र म दुईजना पुरा बिपीको चाहिँ अदालतको बयान पुरा पढेर आज दिने हो भनेर बसेको। एकछिन पुष्पा दिदीले आएर के भन्नुभयो भने गिरिजाले के भन्नुभयो, दिदीले भन्नुहुन्छ भन्नुभएको छ, अरू सबै कुरा जे जे भने पनि त्यहाँ संवैधानिक राजाको क्वेसन आउँछ, संवैधानिक राजा मान्छु भन्नु खर्लाङ खुल्नु। अब गयो अदालतमा गएर बयान दियो मान्छु भनेर, छुट्यौँ हामी, पुरा चाहिँ अर्को बढाइ भयो। एकजना दमनदा ढुङ्गानाले भन्नुभएको बुटवलमा गएर यी दुइटै केटाहरूले फटाइ गरेका छन्, यिनले बाहिर यत्रो हल्ला गरेका छन्, भित्र गएर बयान दिएर आयो भनेर। तर त्यो बेलामा यति धेरै सबैको सहयोग थियो कि सबैजना साथीहरूले त्यसलाई बिर्सनुभयो। तर त्यसको केही समयपछि हामीले राज संस्थाको सान्दर्भिकता कति भन्ने बहस, पहिलो बहस हामीले त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा गऱ्यौँ। शङ्कर पोखरेल र म वक्ता थियौँ। हामीले बहस गर्दै गयौँ, बहस गर्दै गयौँ, नेतृत्वसँग हाम्रो झगडा हुँदै गयो। म कुनै बेला चाहिँ पार्टीको नेमीसँगको महामन्त्रीबाट निकालिएँ। हामी पार्टीभित्रै विषयमा हामी छलफल गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। र दोस्रो पटक म फेरि राजद्रोहको मुद्दा लागेर म जाँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले सिटौला कृष्ण दाईलाई पठाउनु भयो। म त्यो बेलामा कसैले भनेर मेरो त्यो कुरा म अर्कै नेक्स्ट लेभलमा पुगिसकेको थिएँ हाम्रो पार्टीभित्रको। मैले गिरिजालाई पनि के भन्नुभएको छ भने पठाउँदै गर्दाखेरि गो हेड भन्नुभएको छ।
त्यो हामी त त्यो अनुभव गरेर कुनै षड्यन्त्रको तहत आएको होइन कि सकिँदैन बाबा, नेपालको मोनार्कीलाई बनाउनै सकिन्न, यो कन्स्टिट्युसनै बन्दै बन्दैन। त्यसैले we have to choose कि नेपालमा कि राजतन्त्र हो कि प्रजातन्त्र हो। अनि कसरी हुन्छ त्यहाँ बेलायतको संवैधानिक राजा बनाउन सकिँदैन भनेपछि। यसो यहाँबाट हेर्दै गर्दा प्रायः सबै चिनेकै साथीहरू हुनुहुन्छ। हामीले 2063 सालको वैशाख 10 गते प्रत्येक हामीसँग केही न केही कथाहरू छ। वैशाख 10 गते राति म चाहिँ महाराजगञ्जमा, त्यो दिन चाहिँ महाराजगञ्जको त्यो यसको प्रभावकारिता यी कुराहरू हुन्। अर्को भनेको चाहिँ नागरिक अधिकारहरूको थप त्यसलाई त्यो सुरक्षित हुने, त्यो सुदृढ हुने, त्यो बढ्दै जाने, त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरू। यो विषयका सन्दर्भमा हामीहरू कहाँनिर छौँ त भनेर हेर्दाखेरि चाहिँ हामीहरू नेसेसरी कन्डिसनको हिसाबले ठिक ठाउँमा छौँ, तर सफिसियन्ट कन्डिसनको लेन्समा राखेर त्यसबाट हेऱ्यौँ भनेदेखि पनि हामी ठिक ठाउँमा नभएको हामीहरू पाउँछौँ। रुल अफ ल र रुल बाई ल यी दुईटा फरक फरक अवधारणाहरू हुन्। बहुमत छ, संसदहरू छन्, बहुमतले कानुन बनाउन सक्छ, त्यो कानुन हामीले बनायौँ, ती बनाएका कानुनहरू त्यो हिसाबले हामीले हेऱ्यौँ भने त्यो उपयुक्त बाटोबाट बनेका कानुनहरू हुन सक्छन्। तर ती कानुनहरूलाई सार्वजनिक रूपमा, ती कानुन भनेको कुनै फेरि संसदहरू बन्ने कुनै एउटा कानुन मात्र होइन, सरकारको डिक्री, सरकारले गर्ने निर्णय होला, सरकारले गर्ने चाहिँ कतिपय नियुक्तिहरूका कुराहरू होलान्। अहिले हामी कति नियुक्तिहरूको चर्चा गर्छौँ, हेर्दा सामान्य विषयहरू, त्यसका निम्ति योग्यता बनाएको हुन्छ, योग्यताको मापदण्ड पुरा गरेको कोही पनि व्यक्तिलाई सरकारले नियुक्त गर्न सक्छ, कुनै पनि विषयलाई सम्बोधन गर्ने गरी कानुन बनाउन सक्छ। तर यी सबै कुराहरू रुल बाई ल हुन्छन्। यदि आम पिपुलले त्यसलाई उसको आफ्नो, उसले जुन परीक्षण गर्छ त्यो परीक्षणभित्रमा उसले स्वीकार गर्ने योग्य पाएन भने, त्यो व्यक्ति केस बाई केस, व्यक्ति बाई व्यक्तिको कुरा गरेन, मैले आम रूपमा कुरा गरेको र उसको केही जायज कारणहरू भए, म यसलाई त्यो आम स्वीकार्यता भएन भने त्यो रुल अफ ल हुँदैन। हाम्रा विषयका सन्दर्भमा पछिल्लो समयको हाम्रो चुनौती भनेको चाहिँ हामी जिम्मेवारीमा बसेकोहरूले हामीले जुन चाहिँ जनताको इलेक्सनबाट प्राप्त गरेको अधिकार हुन्छ, त्यो अधिकारबाट जुन हामीले शासन सत्ता प्राप्त गरेका हुन्छौँ, कानुन बनाएका हुन्छौँ, त्यसका निम्ति जुन शक्ति प्राप्त गरेका हुन्छौँ त्यो शक्तिको हामीले दुरुपयोग गरिरहेको कुरा हाम्रो अगाडिको एउटा समस्या हो, एउटा यो लाग्छ मलाई। दोस्रो, हाम्रा इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्मका यी सबै कुराहरू हुन्। यो विषयका सन्दर्भमा हेऱ्यो भने एउटा सानो उदाहरण हामीले हेरे पुग्छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने।